नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तीनकुने घटनाबाट पूर्व राजा शाहले उन्मुक्ति नपाउने प्रधानमन्त्री ओलीको भनाई। गणतन्त्रका पक्षमा सभा गरेकोमा समाजवादी मोर्चालाई धन्यवाद। भोलि थाइल्याण्ड जाने जानकारी।
तीनकुनेमा भएको घटनाको छानबिनका लागि न्यायिक आयोग बनाउन राप्रपाको माग। प्रधानमन्त्री सहित सत्तापक्षीय सांसदका अभिव्यक्ति रेकर्डबाट हटाउन माग।
नागरिक मर्दा पनि बिन्दास रहने राजा नचाहिएको कंग्रेस महामन्त्री शर्माको भनाई। पूर्व राजाको सम्पूर्ण सुविधा खोज्न एमाले नेता भट्टराईको प्रस्ताव।
वामपन्थी नेता एवं लेखक कमल कोइरालाको आज अन्त्येष्टि गरिँदै कोइरालाको पार्थिव शरीरमा श्रद्धाञ्जली व्यक्त। कोइरालाले पुर्याएको योगदानको स्मरण।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच खेल हुँदै प्रतियोगितामा राजस्थान रोयल्सको पहिलो जित।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीको प्रदर्शनका क्रममा भएको घटनामा संलग्नलाई कारवाही गर्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले राजावादीको प्रदर्शनका क्रममा भएको घटना निन्दनीय र खेदजनक भएको भन्दै घटनामा संलग्न जोसुकैलाई पनि कारवाही गर्ने दृढता व्यक्त गरे। घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको भन्दै उनले योजनाकारका सन्दर्भमा समेत छानबिन र अनुसन्धान गरिरहेको जानकारी गराए। प्रधानमन्त्री ओलीले प्रारम्भिक अध्ययनमा सबै घटनामा तत्कालीन राजा ज्ञानेन्द्र शाहको भूमिका देखिएको उल्लेख गरे। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन भन्दै उनले प्रश्न समेत गरे।
फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
उनले सबै घटनाको जिम्मेवारी पूर्व राजाले लिनुपर्ने समेत धारणा राखे।
मा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुबा बोक्ने व्यक्ति सिरकभित्र चुपचाप कसरी हुन सक्छ?
मान्य सदस्यहरू, प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ। यहाँहरूको सहमति असहमति त्यसलाई पछि के हो त्यो समय लिएर यहाँहरूले राख्न सक्नुहुनेछ।
यी सबै घटनाको मूल जिम्मेवार उहाँ हो, उहाँले लिनुपर्छ।
त्यसैले
प्रधानमन्त्री ओलीले सबै जिम्मेवारी पूर्व राजाले लिनुपर्ने धारणा राखेपछि राप्रपाका सांसदहरूले विरोध जनाएका थिए। विरोधका बीच प्रधानमन्त्री ओलीले देशमा सबैले संविधान र व्यवस्था मान्नुपर्ने धारणा राखे। त्यस्तै कुलमान प्रकरणमा विपक्षीले उठाएका विषयमा प्रधानमन्त्री ओलीले कर्मचारी हटाउने र नयाँ जिम्मेवारी दिने सामान्य प्रक्रिया भएको बताए। देशका महत्त्वपूर्ण विषयमा छलफल गरेर निर्णय गरेर अघि बढ्नुपर्ने समयमा एउटा सामान्य कर्मचारीको विषयमा संसद अल्झनु नहुने उनले बताए।
यति चाहिँ भनौँ, सामान्यत कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने वा मन्त्रीप्रति कानुनप्रति लोयल्टी फिल भएन भने वा लोयल्टी राखिएन भने
अनुमति पाएको प्रधानमन्त्रीले अनुमति पाउनु भएको छ, उहाँको भनाइ सुन्नुहोस्।
उहाँका काम कारबाहीको परीक्षण पनि होला, हुने ठाउँमै होला त्यो पनि। त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ।
बैठकमा प्रधानमन्त्री ओलीले मित्र राष्ट्र थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे संसदलाई जानकारी गराएका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैत्र 15 गते तीनकुनेमा भएको घटनाको छानबिन गर्न न्यायिक आयोग बनाउन माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै अध्यक्ष लिङ्गदेनले घटनाको सत्य तथ्य बाहिर ल्याउन न्यायिक आयोग बनाउन माग गरेका हुन्। उनले नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादीलाई मान्छे नमारी यहाँसम्म आइपुगेको हो भन्दै प्रश्न गरेका छन्।
व्यापार गर्न कसले खोज्यो हैन? के को लागि तपाईले राजा हटाउनु भएको रहेछ त्यो युवा पुस्ताले हेरिराखेको छ। तपाई राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईको त्यो कृति कुराले अब यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन।
अध्यक्ष लिङ्गदेनले घटनाप्रति दुःख व्यक्त गर्दै मृतकहरूलाई शहीद घोषणा गर्न माग गरेका छन्। 15 गतेको आन्दोलनमा आन्दोलनकारीले मात्रै ज्यादती नगरेको बताउँदै लिङ्गदेनले राज्यले पनि नागरिकमाथि ज्यादती गरेको बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व राजा ज्ञानेन्द्र शाहका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउन माग गरेको छ। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले सम्बोधन गरेपछि राप्रपा सांसदहरूले नियमापत्ति गरेका थिए। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलमा स्वागत गरेको विषयलाई कथित भनेको भन्दै आपत्ति जनाए। उनले उक्त शब्द रेकर्डबाट हटाउन माग गरे। त्यस्तै उनले प्रधानमन्त्रीले होच्याउने काम गरेको भन्दै आक्रोश व्यक्त गरे।
एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्।
राप्रपा सांसदले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि एमाले सांसदहरू समेत राप्रपा सांसदको विरोधमा उठेका थिए। सभामुख देवराज घिमिरेले राप्रपाले उठाएका विषयमा ध्यानाकर्षण भएको जनाएपछि बैठक सहज ढंगले अघि बढेको थियो।
नेपाली कंग्रेसका महामन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले गत 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनामा सहानुभूति समेत जनाउन नसक्ने राजा किन फर्काउन पर्यो भन्ने प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै शर्माले आफूलाई पुनर्स्थापित गर्ने भन्दै आयोजित आमसभा हिंसात्मक बन्दा मृत्यु भएकाहरूप्रति सहानुभूति समेत दर्शाउन नसकेका भन्दै पूर्व राजाको आलोचना गरे।
शान्तिपूर्ण भनिएको आन्दोलनबाट जीवन गुमाएर दुईटा होनहार युवाहरू पोस्टमार्टम हाउसबाट चितातिर लम्किने यस बेलामा प्रतीक्षा गरेर बसिरहेका छन्। सम्माननीय सभामुख महोदय, सबिन महर्जन नाम गरेको एकजना श्रमजीवी युवा अनि सुरेश रजक नाम गरेको एक श्रमजीवी पत्रकार, सबैले दुःख व्यक्त गरेका छन्। सबै राजनीतिक दलको वक्तव्य आएको छ। तोडफोड हुँदै गर्दा सबैलाई दुख्यो, तर निर्मल निवासलाई दुखेन।
महामन्त्री शर्माले राजा नहुँदै त सान्त्वना दिन नसक्ने शाहले राजा भएपछि झन के गर्लान् भनेर प्रश्न गरे। उनले राजावादीहरूले गरेको आन्दोलनमा सहभागी भएकाहरूलाई आफ्नो विचार बदल्न समेत सुझाव दिए।
एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा बसेर सम्झौता भङ्ग गरेकाले अब राज्यले उनलाई पूर्व राष्ट्र अध्यक्षका रूपमा दिएको सेवा सुविधा दिन नहुने बताएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै एमाले सांसद भट्टराईले लफङ्गाहरूलाई माला लगाएर जनताको घर जलाउन पठाएको आरोप लगाए।
घोषणा गरेर विदेश पलायन भएको व्यक्तिलाई ल्याएर सबभन्दा माथिल्लो कार्यकारी पदमा राखेको इतिहास छैन।
सांसद भट्टराईले पूर्व राजालाई नारायणहिटीबाट निर्मल निवासमा पठाउँदा पूर्व राष्ट्र अध्यक्षको रूपमा सेवा सुविधा दिएको भन्दै उनले अब सुविधा खोज्नुपर्ने धारणा राखे। उनले आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई पूर्व राजा ज्ञानेन्द्रले दलहरूसँगको सम्झौता भङ्ग गरेकाले अब सरकारले सुविधा कायम राख्छ कि खारेज गर्छ भनेर समेत प्रश्न गरे।
सरकारको नेतृत्व समेत गरिरहेका नेकपा एमाले आज देशभर जागरण सभा र मोटरसाइकल र्याली गरिरहेको छ। लोकतान्त्रिक गणतन्त्रको पक्षमा सभा र्याली आयोजना गरिएको महासचिव शंकर पोखरेलले जानकारी दिए। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र भन्ने नारासहित र्याली आयोजना गर्न लागि पोखरेलले बताएका छन्। काठमाडौँमा अपराह्न 4 बजे तिनकुनेबाट भक्तपुरको सल्लाहघारीसम्म र्याली गरिने एमाले जनाएको छ। यसको अगुवाई युवा संघ नेपालले गर्ने एमाले जनाएको छ। र्याली सहभागी हुन एमाले सम्पूर्ण जनवर्गीय संगठन र पार्टीका नेता कार्यकर्तालाई अनुरोध गरेको छ।
समाजवादी मोर्चाले शुक्रबार भएको तिनकुने घटनामा सरकारको कमजोरी रहेको निष्कर्ष निकालेको छ। माओवादी पार्टी कार्यालय पेरिस डाँडामा बसेको मोर्चाको बैठकले तिनकुने घटनामा सरकारको कमजोरीका कारण ठूलो जनधनको क्षति भएको भन्दै आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जानकारी दिए। बैठकले हिंसात्मक आन्दोलनले पुर्याएको क्षतिको पूर्तिका लागि सरकारसँग आग्रह गरिरहेको र राजावादीहरूबाटै क्षतिपूर्ति भराउनु पर्ने गरी माग गर्ने उनले बताए। संघीय लोकतान्त्रिक गणतन्त्र विदेशी प्रतिक्रियावादी र देशका प्रतिगामी तत्त्वहरूलाई मन नपरेको भन्दै उनले सशक्त प्रतिवाद गर्ने निर्णय भएको उल्लेख गरे।
तत्त्वहरूको जुन चाहिँ तपाईँको कोटेश्वरमा गतिविधि देखियो, जो असाध्यै गैर जिम्मेवार छ, देशमा अशान्ति र आतङ्क मचाउने छ, हिंस्रक छ, त्यसको रूप हेर्दाखेरि चाहिँ तपाईँको बडो आतताई, बडो जङ्गली चरित्रको जो छ त्यसलाई रक्षात्मक बनाउनको निम्ति र त्यसलाई चाहिँ तपाईँको कमजोर अथवा निष्प्रभावी बनाउनको निम्ति पनि 15 गतेको त्यो विरोध प्रदर्शन र विरोध सभाले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
त्यस्तै मोर्चाले गणतन्त्र पक्षधर राजनीतिक पार्टी छिट्टै अन्तर्क्रिया गरिने प्रकाण्डले बताए।
वरिष्ठ पत्रकार, अगुवा राजनीतिक व्यक्तित्व र कूटनीतिज्ञ कमल कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। उपचारका क्रममा निधन भएका कोइरालाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि नेकपा एकीकृत समाजवादीको कार्यालयमा राखिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोइरालाको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरे। त्यस्तै अन्य नेता, कार्यकर्ता तथा शुभेच्छुकले कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसक्रममा अध्यक्ष नेपालले नेपालको राजनैतिक परिवर्तनमा कोइरालाको योगदानको चर्चा स्मरण गरे। कमल पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा हुन्। किशोरावस्थादेखि नै वामपन्थी राजनीतिमा सक्रिय उनी दक्षिण कोरियाका लागि राजदूत पनि बनेका थिए। वरिष्ठ पत्रकार तथा अगुवा राजनैतिक व्यक्तित्व समेत रहेका कोइरालाको 87 वर्षको उमेरमा निधन भएको हो।
इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र ईद आज हर्षोल्लासका साथ देशभर मनाइएको छ। पवित्र महिना रमजानको एक महिनाको लामो कठोर व्रत रोजापछि ईदगाहहरूमा बिहान ईद उल फित्र ईदको सामूहिक नमाज पढिएको हो। ईदको अवसरमा काठमाडौँको घण्टाघर स्थित जामे मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साटासाट गर्नेहरूको घुइँचो लागेको छ। एकअर्कालाई अंगालो हालेर ईद मुबारक भन्दै शुभकामना साटासाट गरेका छन्। ईद पर्वमा अल्लाह भगवानका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहने प्रेरित गर्छन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवई गहुँको पिठोबाट बनाइएको खाद्य वस्तुको खीर र मिष्टान्न परिकार खाने खुवाउने चलन छ। यस पर्वमा मस्जिदमा भेला भएर सामूहिक नमाज पढ्ने परम्परा छ। रमजानको महिनामा गरिने उपासनाबाट अन्य महिना भन्दा 70 गुणा बढी लाभ मिल्ने धार्मिक विश्वास छ। ईदको अवसरमा सरकारले सार्वजनिक बिदा पनि दिएको छ।
पछिल्ला दिनमा मुलुकको शान्ति सुरक्षामा सरकार चुकेको छ। प्रत्येक दिन हत्या, चोरी, लुटपाटका घटनाहरू खबर बनिरहन्छन्। प्रहरीको तथ्याङ्क अनुसार प्रत्येक महिना औसतमा 42 जनाको हत्या हुने गरेको छ।
घटना नम्बर 1, चैत्र 11 गते साँझ कलङ्की स्थित एलआरआई स्कुल नजिकको सडक खण्डमा भएको ग्याङफाइटमा 22 वर्षीय अभय गोलेको हत्या भयो। उक्त घटनामा संलग्न 15 जना भन्दा बढी धेरै पक्राउ परे। ग्याङफाइट हुनुको कारण खुल्यो होलीको दिनमा भएको लागु औषध सम्बन्धी विवाद। घटना नम्बर 2, चैत्र 14 गते ललितपुरको महालक्ष्मी नगरपालिका 4 ओचु हाइटमा रिपक खातीलाई खुकुरी प्रहार गरेर हत्या गरेको आरोपमा उनकै साथी 25 वर्षीय सुमन रसाइली र दीपक रसाइली पक्राउ परे। अनुसन्धानका क्रममा हत्याको कारण खुल्छ बहिनी जिस्काएको विवाद। घटना नम्बर 3, चैत्र 13 गते हेटौडा उपमहानगरपालिका 1 चौकी टोल घर भएकी गुडिया दास घरको दोस्रो तलामा मृत भेटिएकी थिइन्। उनको हत्या आरोपमा कान्छा देवर राहुल भनिने रमेश दास पक्राउ परे। हत्याको कारण घरायसी विवाद रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यी प्रतिनिधि घटनाहरूले पछिल्ला दिनमा सामान्य विवादमा नै व्यक्ति हत्याका घटनाहरू बढेका छन्, जसले समाज असुरक्षित बन्दै गएको देखिन्छ। नेपाल प्रहरीका अनुसार चालु आर्थिक वर्षको 8 महिना फागुनसम्ममा 336 वटा कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता भएका छन्, जसमा 336 जनाको ज्यान गएको छ। यो 8 महिनाको तथ्याङ्कलाई मात्र आधार मान्दा पनि हरेक महिना औसतमा 42 जनाको र एक दिनमा 2 जनाको हत्या हुने गरेको छ।
शान्ति सुरक्षाको पार्टको कुराहरू गर्छ, क्रिमिनल टेन्डेन्सीका कुराहरू हुन्छन् जसले चाहिँ क्रिमिनल बिहेभियरकै पार्टहरूलाई चाहिँ कन्ट्रोल गर्ने पार्ट हुन्छ। त्यो यो चाहिँ अब ऱ्यान्डमली भएको घटनाहरू भयो भनेदेखि चाहिँ अब त्यो अलिकति कम्प्लिकेटेड नै हुन्छ। हामी एउटा घटनाले सबै चिजहरूलाई उ गर्न सक्दैनौँ, रिप्रेजेन्ट गर्दैन। त्यस कारण चाहिँ हामीले अहिले कलेक्टिभ हिसाबमा प्रत्येकको साइकोलोजिकल पार्टहरू के छ यसका घटनाहरूमा भन्ने हिसाबले हामीले उ गरिरहेको छौँ। त्यसपछि हामी एउटा निचोडमा पुग्न सक्छौँ र त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने, विशेष गरेर यस्ता सामाजिक अलिकति बिहेभियर पार्टहरूमा नै करेक्सन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ यस्तो चिजहरूमा।
5 वर्ष यता भएका कर्तव्य ज्यान मुद्दा दर्ता संख्या आर्थिक वर्ष 2076-77 मा 555, आर्थिक वर्ष 2077-78 मा 697, आर्थिक वर्ष 2078-79 मा 659, आर्थिक वर्ष 2079-80 मा 503, आर्थिक वर्ष 2080-81 मा 576। चालु आर्थिक वर्षको फागुनसम्ममा 336 मुद्दा दर्ता। प्रदेशका आधारमा 5 वर्ष यता भएका हत्या संख्या कोशी प्रदेशमा सबैभन्दा धेरै 760, मधेस प्रदेशमा 719, बागमती प्रदेशमा 400, गण्डकी प्रदेशमा 286, लुम्बिनी प्रदेशमा 661, कर्णाली प्रदेशमा 315, सुदूरपश्चिम प्रदेशमा 362, काठमाडौँ उपत्यकामा 270 को हत्या। 5 वर्ष यता कर्तव्य ज्यानमा अभियुक्त पक्राउ संख्या आर्थिक वर्ष 2076-77 मा 911, आर्थिक वर्ष 2077-78 मा 1069, आर्थिक वर्ष 2078-79 मा 898, आर्थिक वर्ष 2079-80 मा 766, आर्थिक वर्ष 2080-81 मा 804, चालु आर्थिक वर्ष 2081-82 को माघसम्ममा 441 जना पक्राउ। उक्त अवधिमा 45 जना विदेशी पक्राउ। यहाँ दिन दहाडे व्यक्तिको हत्या हुन्छ, तर प्रहरी प्रशासन शान्ति सुरक्षाको मात्रै नारा लगाएर बस्छ। मानिस जिउँदै जलाइन्छन्, तर घटनामा तत्कालको निर्देशन दिनुपर्नेमा प्रहरी सधैँ चुक्ने गरेको छ। गृहमन्त्री रमेश लेखक मन्त्रालय सम्हालेको 8 महिनाको अवधिमा जघन्य अपराध तथा हत्याका 336 भन्दा बढी मुद्दा दर्ता भएका छन्, तर उनी प्रत्येक भाषण पछि शान्ति सुरक्षा कायम गर्ने भाषण छाड्न पछि पर्दैनन्।
देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रा अगाडि बढाउन सकोस् भन्ने उद्देश्यका साथ सरकार गठन भएको हो। सुशासन दिने, दिगो शान्ति स्थापना गर्ने, विकासका गति अगाडि बढाउने र समृद्धिलाई अगाडि लैजाने यात्रामा हामी अगाडि बढ्दैछौँ।
नेपाल प्रहरीको प्रमुख परिवर्तनसँगै बोलिने भाष्य पनि एउटै रहन्छ, शान्ति सुरक्षा र अपराध नियन्त्रण। चैत्र 5 गते 31औं आइजिपीको शपथ लिएपछि महानिरीक्षक दीपक थापाले पनि देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाएर नागरिकमा अमन चयन र कानूनी राज्यको प्रत्याभूति दिलाउन आफूले पहल गर्ने प्रतिबद्धता जनाएका थिए।
नेपालको संविधानको मर्म अनुरूप सङ्घीय स्वरूप मार्फत कानुन कार्यान्वयन, विधिको शासन र मानव अधिकारको प्रत्याभूति, आर्थिक सामाजिक रूपान्तरणद्वारा सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्न नेपाल प्रहरी निष्ठापूर्वक उच्च मनोबलका साथ कर्तव्यनिष्ठ रहेको छ र रहिरहनेछ र यसलाई गतिशील बनाउनका लागि मेरो नेतृत्वदायी भूमिका रहने कुरा पनि यहाँ म जाहेर गर्न चाहन्छु।
संघीय राजधानी काठमाडौँमा पनि हत्या तथा जघन्य अपराधका घटनाको स्वरूप डरलाग्दो देखिएको छ। दिनहुँ हुने हत्या लगायतका अपराधले मुलुकको शान्ति सुरक्षा संवेदनशील अवस्थामा रहेको प्रश्न पार्छ। तर जिम्मेवार निकायहरू भने न त अपराध नियन्त्रणमा चुस्त देखिएका छन्, न त कुनै सम्भावित घटना न्यूनीकरणमा। यो अवस्थामा आफ्नो बोली र व्यवहारलाई तालमेल मिलाएर अपराध न्यूनीकरणमा जोड दिन आवश्यक देखिएको छ।
राजावादी समूहका अराजक प्रदर्शकहरूले चैत 15 गते प्रदर्शनको बहानामा भक्तपुरको जडीबुटी स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमाथि धावा बोल्दै आगजनी गर्दै तहस नहस बनाइदियो। सन्चो बनाउने कम्पनीको भौतिक क्षति त भयो भयो, कम्पनीमा आश्रित सयौंको संख्यामा रहेका दैनिक ज्यालादारी गर्दै हातमुख जोड्न बाध्य कामदारहरू बिसन्चो बनेका छन्।
यति बेला हामी जडीबुटी स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा छौँ, जहाँ शुक्रबार राजावादी समूहले यस प्रशोधन कम्पनीमा चाहिँ आगो लगाइदिएका थिए र आगो लगाएसँगै यहाँ भएका थुप्रै सवारी साधनहरू जलेका छन् भने यहाँ कम्पनीमा उत्पादन गर्ने सामग्रीहरूदेखि ल्याबदेखि सबै कुराहरू चाहिँ जलेर नष्ट भएका छन्।
गत शुक्रबार भएको राजावादी समूहको हिंसात्मक आन्दोलनका कारण देशकै एकमात्रै जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा करोडौंको क्षति भएको छ। यद्यपि उक्त क्षतिको आधिकारिक तथ्याङ्क भने आएको छैन, तर उक्त कम्पनीको देशभर रहेको 500 भन्दा बढी महिला कामदारहरूको रोजगारीमा प्रत्यक्ष असर पारेको छ। पछिल्लो 10 वर्ष यता परिवार पाल्नेदेखि आफ्नो बालबच्चाको लालन पालनका लागि पूर्ण भर पर्दै आएकी भक्तपुर सानो ठिमेकी लक्ष्मी बस्नेत जडीबुटी उत्पादन कम्पनीमा लगाइएको आगोले आफ्नो कर्म नै खरानी भएको भन्दै बकानिन्।
10 वर्ष भयो काम गर्नुभयो। हजुरले नै अब आफ्नो छोराछोरीहरू गइरहनु भएको थियो होला नि यहाँबाट, भन्नुहोस् न अलिकति हजुरको बारेमा।
बोल भने नरर के बोल,
होइन, गाह्रो भएर होला, ठिकै छ। हजुरको नाम?
सानो सानो बच्चाहरू छ।
लक्ष्मी मात्रै होइन, बिहानै काममा गएर साँझ ज्याला बुझेर राति भान्सामा मार लगाउन बाध्य सयौंको संख्यामा रहेका महिला कामदारको परिवारको चुलो निभेको छ। यति बेला उनीहरूको मलिन अनुहारले नै बताउँछ कि चैत 15मा अराजक राजावादी समूहले कम्पनीमा बालेको आगोले उनीहरूको शरीर नै जलेको झैं भएको छ।
अब धेरै वर्ष भयो काम गरेको, हाम्रो त जीविकोपार्जन गर्ने यहीँबाट हो। अनि हामीलाई त अब हाम्रो यो त मुटु जले जस्तै भयो नि।
हामी त आफै जले बराबर भयो, आफै जले बराबर। हाम्रो अब यो रोजीरोटी खोसिनु भएन होइन, चाँडो चाँडो सरकारले अब यो समाधान गर्नु पर्यो, कसरी हुन्छ हामी कर्मचारीहरूलाई फेरि पहिलाकै पुरानै लेभलमा ल्याउनु पर्यो होइन, यही भन्न चाहन्छु।
हामी त 3 बजे निस्किहाल्यौँ, त्यसपछि 4 बजीतिर त यसो थाहा भइहाल्यो क्या, यस्तो भयो भनेर। त्यही हो, 20-21 वर्ष भयो काम गरेको, हाम्रो त मुटु जले जस्तै भयो।
अब चिन्ता भइहाल्छ नि, आफ्नो रोजीरोटी नै खोसिया जस्तो भयो। अब काम गरिरहेको ठाउँ, काम गर्ने ठाउँ छैन। यहीँबाट लगेर हामी त ज्यान पालिरहेको थियौँ, बच्चाहरू पढाइरहेको थियौँ। हामीलाई त साह्रै चिन्ता लागेको छ।
यो रोजगारीबाट चाहिँ आफ्नो बालबच्चा यताउति सबै राम्रै थियो, अफिस पनि राम्रै हो, महिलाहरूको लागि धेरै राम्रो छ। राम्रो थियो, अब अहिले त बेहाल भइहाल्यो नि।
सन्चो बनाउने कम्पनीको मुख्यालय नै आगलागीका कारण बिसन्चो अवस्थामा पुगेपछि देशभर रहेको शाखा कम्पनीहरूको तेल लगायत उत्पादनमा समेत पूर्ण असर परेको छ, जसका कारण देशभरका करिब हजारको संख्यामा रहेका मजदुरहरू नै बेरोजगार बन्न पुगेका छन्।
यो शाखामा मात्रै, उत्पादन शाखामा मात्रै 50 देखि 55 जनासम्म कामदार भाइ बहिनीहरू, साथीहरू काम सबैजना काम गरिरहनु भएको थियो। उहाँहरूको त एकदमै ठुलै समस्या भएको छ। समस्या त अब प्रोडक्सन नभएपछि हाम्रो बिक्री हुँदैन, बिक्री नभएपछि योजना अगाडि बढ्दैन, यो बिक्री नभएपछि उत्पादन हुँदैन, उत्पादन नभएपछि जडीबुटी हुँदैन, जडीबुटी नभएपछि त्यो खेती हुँदैन। भनेको यो हजारौँ हजार किसानदेखि लिएर कामदारदेखि लिएर कर्मचारीदेखि लिएर महाप्रबन्धकज्यूसम्म जतिजना यो संस्थासँग त्यो सबैजनाले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो क्षति भएको छ।
अहिलेको व्यवस्थाले जनताले पाउनुपर्ने अधिकार र सुख नै खोसेको दुवाई दिँदै राजतन्त्र फर्काउनु पर्ने नाममा आन्दोलन छाडेका राजावादीहरूले तिनै जनताको खुसी खोसिने गरी भएको आगजनी लगायतको घटनाप्रति अहिलेसम्म एउटा दुःख व्यक्त गर्दै विज्ञप्ति समेत निकालिएको छैन। यता जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले तत्काल उत्पादन सुरु नभए अवस्था जटिल बन्ने प्रश्न पारेको छ।
उत्पादनलाई नै अरू थोक यताउति भएको भए सायद अलिकति कम मार्का पर्थ्यो होला। मेन उत्पादन गर्ने बिल्डिङ नै पुरै ध्वस्त खरानी बनाइदिएको हजुरहरूले पनि हेर्नुभयो होला र प्याकिङ मेटेरियलहरू ड्यामेज गरिदिएको छ। अहिले मैले भने हामीले आफूलाई एक्सपोर्ट लेभलसम्म चाहिँ अलिकति इम्प्रुभ गर्न चाहिँ सकिरहेको थियौँ, सक्सेस भएको थियौँ। फेरि हामीलाई हातखुट्टा भाँचेर त्यहाँ बसाइदिए जस्तो लागेको छ। दिदीबहिनीहरू हिजो पनि सबै रोइरहनु भएको थियो, श्रमिकहरू चाहिँ, म्याम अब हाम्रो के हुन्छ, हामीलाई के गरिदिने हो भनेर, हामीलाई के गर्नुहुन्छ, अब चिन्ता नलिनुहोस्, केही न केही यसको त अब राज्यले पनि केही न केही उ गर्छ, तपाईँको दोष होइन, हाम्रो दोष होइन, यो त बाहिरी एउटा चाहिँ के भयो भने दुर्घटनामा हामीलाई पारियो होइन।
जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रको मुख्यालयसँगै देशभर रहेको शाखाहरूबाट ओखती सन्चो बाहेक सन्चो बाम, सन्चो शिलाजित, सन्चो जटा हेयर आयल, सन्चो पेन रिलिफ आयल, सन्चो ह्यान्ड सेनिटाइजर, पाल्मा सोसा आयल जस्ता लगायतका अत्यावश्यक ओखतीहरू उत्पादन हुँदै आइरहेको थियो। तर राजावादीहरूको अनैतिक क्रियाकलापले गर्दा अहिले देशको एकमात्रै अत्यावश्यक र संवेदनशील उत्पादन केन्द्र नै लङ्गडो बन्न पुगेको छ। के कति क्षति पुगेको छ भन्ने एकिङ तथ्याङ्क समेत नआइसकेको अवस्थामा यसबाट उत्पादन लगायतका काम कहिलेबाट सुरु हुन्छ भन्ने कुरा निश्चित छैन, जसले गर्दा दैनिक ज्यालादारीमा काम गरेर चुलो बाल्दै आएका सयौं परिवार अनिश्चित समयसम्म भोक भोकन बस्नुपर्ने अवस्था सृजना भएको छ।
काठमाडौँ स्थित चोबार सुक्खा बन्दरगाह सञ्चालनमा आएको 3 वर्ष भइसक्यो। यो बन्दरगाहले राजस्व संकलनको लक्ष्य हासिल गर्न सफल बनेको छ।
तर सङ्कलन भएको राजस्व आयातबाट मात्रै भएको हो। निर्यात करिब करिब ठप्प नै छ। अरबौं लगानीमा बनेको सुक्खा बन्दरगाह व्यापारको दोहोरो नीतिमा सञ्चालनमा नआउँदा राज्यको लगानी व्यर्थमा खेर गइरहेको छ, जसकारण राज्य लाभ लिनबाट चुकिरहेको छ।
यो दृश्य हो काठमाडौँ स्थित चोभार सुक्खा बन्दरगाहको। विक्रम सम्वत 2078 साल चैत 22 गते उद्घाटन गरी सञ्चालनमा ल्याइएको थियो। तर 3 वर्ष बितिसक्दा पनि यो सुक्खा बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। व्यवसायीको आयात तथा निर्यात सहजीकरणका लागि यो बन्दरगाह सञ्चालनमा ल्याइएको हो। बन्दरगाह सञ्चालनका लागि आवश्यक पर्ने भन्सार कार्यालय, क्वारेन्टाइन, बैंक लगायत सबै निकायको उपस्थिति पनि भइसक्यो। चोभार बन्दरगाहको भन्सार कार्यालयले लक्षित राजस्व संकलनतर्फ उचित प्रगति हासिल गरेको छ। यो भन्सार कार्यालयको 2081 फागुनसम्मको तथ्याङ्कले 102% राजस्व संकलनको लक्ष्य हासिल गरेको बताइएको छ।
हाम्रो यस कार्यालयको राजस्व लक्ष्य 84 करोड 72 लाख रहेको। अब अहिले हामी आर्थिक वर्षको बिचमै रहेको कारणले गर्दाखेरि हाम्रो फागुनसम्मको लक्ष्य हेर्दा 54 करोड 65 लाख छ, जसमा चाहिँ हामीले फागुनसम्मको लक्ष्यको तुलनामा अहिले 102% राजस्व लक्ष्य चाहिँ हासिल गरेका छौँ। अब यो ग्रोथ हेर्दाखेरि चाहिँ अहिलेसम्मको हामीले अप टुमा चाहिँ राजस्व लक्ष्य हासिल गरिराखेकै छौँ।
तराई मधेस द्रुत मार्गको प्रवेश बिन्दुमा रहेको यो बन्दरगाहलाई अझै महत्त्वका साथ हेरिएको छ। बन्दरगाह प्रस्तावित नेपाल भारत तथा चीन नेपाल रेलमार्गको संगम बिन्दुमा परेकोले यसलाई अझै महत्त्वपूर्ण मानिएको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा यो भन्सार कार्यालयले 85 करोड 97 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। यो राजस्व संकलन केवल आयातबाट मात्रै भएको हो। चोभार सुक्खा बन्दरगाहको निर्यातको आंकडा करिब करिब शून्य नै छ। हासिल गरेको 104% लक्षित राजस्व संकलनको प्रगति आयातबाट मात्रै भएको छ। हाल तातोपानी र रसुवाको नाकाबाट आउने विद्युत सवारीको जाँचपास यही बन्दरगाहबाट भएकोले राजस्व संकलनतर्फ प्रगति देखिएको हो।
भारतबाट आयात हुने सामानहरूका लागि मात्रै चाहिँ चोभार सुक्खा बन्दरगाहमा ल्याएर भन्सार जाँचपास गर्न सकिने भन्ने व्यवस्था गरेको थियो। अहिले हालै यो 71 अस्ति 7 को महिना 29 गते अर्थ मन्त्रालयले भन्सार जाँचपासको लागि मालवस्तु ल्याउने सम्बन्धमा उत्तरतर्फको तातोपानी र रसुवा नाका पनि खुला गर्ने भनेर राजपत्रमा सूचना प्रकाशित गरेको छ। त्यो कारणले गर्दाखेरि अब चोभार सुक्खा बन्दरगाहमा भन्सार जाँचपासका लागि आउने सामानहरूको फ्लो चाहिँ अलिकति बढेको पनि रहेको र पछिल्लो समय अब इबी गाडीहरू पनि जाँचपासका लागि यहाँ आउने गरेका कारणले गर्दाखेरि हामीले अहिलेसम्मको राजस्व लक्ष्य भेट्न सकिराखेका छौँ।
यो सुक्खा बन्दरगाह 220 रोपनी क्षेत्रफलमा बनेको छ। यहाँ 500 ट्रक पार्किङ गर्न सकिन्छ। साथै 500 सम्म कन्टेनर राख्न मिल्ने गरी यार्ड पनि बनाइएको छ। 4वटासम्म कन्टेनर खप्टिएर राख्न सकिने गरी कन्टेनर यार्डको व्यवस्था पनि गरिएको छ। विश्व बैंकको 1 अर्ब 53 करोड रुपैयाँको ऋण सहयोगमा बनेको यो बन्दरगाहबाट प्रतिफल लिन सरकार चुकिरहेको छ। यो बन्दरगाहलाई चलायमान बनाएर प्रतिफल लिनतर्फ राज्यको ध्यान जान आवश्यक छ।
बर्दियाको मध्यवर्ती क्षेत्र र सामुदायिक वन क्षेत्रसँग जोडिएका मानव बस्तीहरूमा वन्यजन्तुको प्रवेश र त्यसबाट हुने क्षति कम गर्न निर्माण गरिएको कंक्रिट वाल प्रभावकारी बनेको छ। मानव वन्यजन्तु न्यूनीकरणका लागि ठाकुर बाबा नगरपालिकामा गरिएको कंक्रिट वाल छेकबारले बाली नालीमा हुने क्षति कम भएपछि किसानलाई राहत भएको छ।
बर्दियाको ठाकुरबाबा नगरपालिका स्थित राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र सामुदायिक वन क्षेत्रसँग जोडिएका मानव बस्तीहरूमा वन्यजन्तुको प्रवेश रोक्न कंक्रिटवाला हात्ती छेकबार निर्माण गरिएको छ। कंक्रिटवाला हात्ती छेकबार मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि प्रभावकारी बनेको छ। गाउँ बस्तीमा निकुञ्ज र सामुदायिक वनबाट प्रवेश गर्ने हात्ती, गैडा, बाघ, चितुवा, चितल, बँदेल लगायत ठूला तथा साना आहारा प्रजातिका वन्यजन्तु विगतको तुलनामा बस्तीमा प्रवेश गर्ने क्रममा कमी भएको।
छ। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएका बस्ती तथा क्षेत्रहरूलाई समेटेर उपभोक्ता समितिहरू गठन गरी उपभोक्ता समिति मार्फत मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका प्रयासहरू थालिएको हो। तोस ट्रेन्च निर्माणदेखि थालिएको प्रयास electric solar fence wire, mesh जाली हुँदै अहिले कंक्रिटवालासम्म आइपुगेको छ, जसले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा प्रभावकारी काम गरेको छ।
हाम्रो यो इलाकामा चाहिँ ट्रेन्च खन्ने काम सर्वप्रथम सुरु भयो। त्यसले चाहिँ खासै प्रभावशाली नभएको अवस्था देखिन्छ र सेकेन्ड फेजमा आएर इलेक्ट्रिक वायरको कुराहरू आयो। इलेक्ट्रिक वायरमा पनि त हजुरहरूको खासै जङ्गली जनावर रोकिने कुरा चाहिँ नरहेको थियो र त्यसमा चाहिँ मेन समस्या चाहिँ ब्याट्रीको थियो र सँगसँगै हामी आपसमा यो जनतामा चेतनाको कमी पनि थियो। त्यो इलेक्ट्रिक वायर फेसलाई कतिपय जङ्गली जनावरले नै क्षति पुर्याएको अवस्था देखियो भनेपछि हाम्रो चेतनाको कमीले गर्दा पनि त्यसलाई पनि लापरवाही हिसाबले चाहिँ गर्दाखेरि त्यो टुटफुट भएको अवस्थामा रह्यो।
ठाकुरबाबा नगरपालिकाको वडा नम्बर 1, 2, 4, 6, 7 र 8 का सामुदायिक वन तथा निकुञ्ज क्षेत्रसँग जोडिएका विभिन्न गाउँ बस्ती समेटेर 11 किलोमिटर कंक्रिटवाला हात्ती छेकबार निर्माण गरिएको छ। कंक्रिटवाला हात्ती छेकबार निर्माण भएपछि सो क्षेत्रमा वन्यजन्तु बस्ती प्रवेश गर्ने क्रम रोकिएको छ।
तपाईँहरूको हामी मानव र जनावरको द्वन्द्व हामी न्यूनीकरण जसरी पनि गर्छौँ। त्यस कारणले हामीले यो बोलेका कुराहरू अहिले हामीले यो पुरा गरे जस्तो मलाई लाग्छ। माग पनि हो उहाँहरूको। त्यस कारणले हामीले गरेको पहल अनुसार अहिले यो हात्ती छेकबार बनेको छ। त्यस कारणले बने बापत यहाँको पब्लिकहरू, वार्ड नम्बर 4 का सम्पूर्ण वासीहरू एकदमै खुसी छन्।
ठाकुरबाबा नगरपालिकाको 30 किलोमिटर क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्ज तथा सामुदायिक वन क्षेत्रसँग जोडिएको छ। 1 किलोमिटर कालोपत्रे बाटो निर्माण गर्नुभन्दा 1 किलोमिटर कंक्रिटवाला हात्ती छेकबार निर्माण गर्नु खर्चिलो भएको भन्दै संघीय सरकारबाट समेत बजेट विनियोजन गर्न स्थानीय सरकारले माग गरेको छ।
ठाकुरबाबा नगरवासीका लागि यो वन्यजन्तु र मानव बीचको द्वन्द्व एकदम चरम उत्कर्षमा थियो। त्योभन्दा अगाडि पनि केही प्रदेश सरकारको सहयोगमा यो हात्ती छेकबार लगायतको कार्यक्रमहरू सुरुवात थियो। ठाकुरबाबा नगरपालिका 32 किलोमिटर हामी जङ्गलले घेरिएका छौँ। 32 किलोमिटर मध्ये हामीले चाहिँ यसपटकसम्म गरेर करिब 11 किलोमिटर चाहिँ हामीले यो हात्ती छेकबार कम्प्लिट गर्दैछौँ।
खेल प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तीनकुने घटनाबाट पूर्व राजा शाहले उन्मुक्ति नपाउने प्रधानमन्त्री ओलीको भनाई। गणतन्त्रका पक्षमा सभा गरेकोमा समाजवादी मोर्चालाई धन्यवाद। भोलि थाइल्याण्ड जाने जानकारी।
तीनकुनेमा भएको घटनाको छानबिनका लागि न्यायिक आयोग बनाउन राप्रपाको माग। प्रधानमन्त्री सहित सत्तापक्षीय सांसदका अभिव्यक्ति रेकर्डबाट हटाउन माग।
नागरिक मर्दा पनि बिन्दास रहेर राजा नचाहिएको काङ्ग्रेस महामन्त्री शर्माको भनाई। पूर्व राजाको सम्पूर्ण सुविधा खोज्न एमाले नेता भट्टराईको प्रस्ताव।
वामपन्थी नेता एवं लेखक कमल कोइरालाको आज अन्त्येष्टि गरिँदै कोइरालाको पार्थिव शरीरमा श्रद्धाञ्जली व्यक्त। कोइरालाले पुर्याएको योगदानको स्मरण।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच खेल हुँदै प्रतियोगितामा राजस्थान रोयल्सको पहिलो जित।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।